आज हामी नेपालले सामना गरिरहेका दुई प्रमुख चुनौतीबारे कुरा गरौँ। हाम्रो पैसाको भाउ र आउँदै गरेको सुक्खा मौसम। नेपाली रुपैयाँ अमेरिकी डलरको तुलनामा किन यति धेरै कमजोर भइरहेको छ र लगातार चौथो वर्ष पनि हिउँदमा पानी नपर्दा यसले हाम्रो जनजीवनमा कस्तो असर पार्न सक्छ? आउनुहोस् यो बुझौँ। पहिलो कुरा, रुपैयाँको कमजोरी। अब हेर्नुहोस्, एक अमेरिकी डलरको भाउ झन्डै 144 रुपैयाँ पुगेको छ। यस्तो किन भयो? किनभने हाम्रो पैसा भारतीय रुपैयाँ मतलब भारूसँग जोडिएको छ र अहिले भारू आफै डलरको तुलनामा कमजोर छ। तर यसको एउटा अनपेक्षित फाइदा पनि छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व डेपुटी गभर्नर नरबहादुर थापाका अनुसार यही स्थिर प्रणालीले हामीलाई ठूलो आर्थिक सङ्कटबाट जोगाएको छ। सोच्नुहोस् त, यदि यो नभएको भए पेट्रोल जस्ता अत्यावश्यक सामानको भाउ कहाँ पुग्थ्यो होला? दोस्रो, अब कुरा गरौँ मौसमको। जल तथा मौसम विज्ञान विभागले यो हिउँदमा पनि औसतभन्दा कम पानी पर्ने पूर्वानुमान गरेको छ। यो लगातार चौथो सुक्खा हिउँद हुनेछ। यसको असर के हुन्छ? वन डढेलो बढ्ने, वायु प्रदूषण बढ्ने, हिउँदे बालीनालीमा क्षति अनि नदीमा पानी घट्दा बिजुली उत्पादनमा पनि असर। र अन्तिममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेन आक्रमणपछि पहिलोपटक भारत भ्रमणमा छन्। अमेरिकाले भारतलाई रुसी तेल नकिन्न दबाब दिइरहेको बेला भएको यो भ्रमणले क्षेत्रीय सम्बन्धमा पक्कै पनि तरङ्ग ल्याउँछ र छिमेकी भएको नाताले यसको असर हामी कहाँ पनि देखिन सक्छ। संक्षेपमा, स्थिर विनिमय दरले नेपाललाई आर्थिक सङ्कटबाट जोगाइरहेको छ भने लगातारको खडेरीले वातावरणीय र कृषि क्षेत्रमा गम्भीर चुनौती थपिदिएको छ।